माफी माग्नुहोस्, होइन भने तपाईँलाई राज्य विरुद्धको अपराधको मुद्दा दर्ता हुन्छ। मलाई यो सरकारले भगवतीको दर्शन गर्न जाँदा राज्यद्रोहको मुद्दा लगायो, साइबर मुद्दा लगायो। अब बालेनलाई लाग्छ कि लाग्दैन? अस्ति पक्रिने एसपी छ नि, त्यो के समथिङ सुदीप पाठकलाई यो भिडियो काटेर पठाइदिनु।
अब बालेनले यदि त्यो मानव अधिकार आयोगको प्रतिवेदन अगाडि बढायो भने त दाइ तपाईँ सहित सबै जेल जाने पक्का भयो।
होइन, म त जेल जान तयार छु, मैले गल्ती गरेको छ भने कारबाही गर्नुपर्छ, तर बालेनले आफैलाई पनि गर्नु पर्यो नि, किनभने यो सुरु गरेको बालेनले हो।
बालेनको त नामै छैन त्यो प्रतिवेदन,
होइन, हटाए बालेन, अरू के के मान्छेको हटाएको छ, उसको हटाएको छ, डिबी अरियाल जेलमै पुग्यो भने त
तर 19 जना अन्य माननीयको नाम चाहिँ छ।
होइन, सभामुख पुग्नु भएको छ नि। त्यसले गर्दाखेरि तपाईँले एउटा कुरो के बुझ्नुहोस् भने, जब कि मलाई यो खेल जतिखेर मैले 12 बजी फेसबुकमा लेखेको होइन, म जेनजी मुभमेन्टमा जान्छु भनेर मैले त्यतिखेर भनेको थियो, 22 गते नै जेनजी मुभमेन्टमा म जान्छु भनेर भन्दाखेरि बालेनले 2 बजी स्ट्याटस लेखेको होइन, कुनै पनि दलका कार्यकर्ता आउने होइन, म पनि जान्न, 38 वर्ष यो 28 वर्ष मुनिका बाल बच्चाहरूको हो, कुनै पनि अभियन्ता बौलाहरू नआउनु भनेर इङ्गित गरेर लेखेको होइन। त्यस पछाडि तनुजा पाण्डे भन्ने त्यो जेनजी अभियन्ताले बोलेको होइन, दुर्गा मलाई त फोन गरेर भनेको, आई पनि भने अङ्कल तपाईँ आउनुभयो भने हामी माइतीघर मण्डलामा तपाईँलाई कालो झन्डा देखाउँछौँ भनेपछि म आउँदिनँ छोरी भने मैले।
त्यो अगाडिको दिन मिराज ढुङ्गाना र तपाईँहरूको तस्बिर पनि भाइरल भएको थियो।
त्यो 22 गते बेलुका त मिराज ढुङ्गा र दुईजना बहिनीहरू आएर अङ्कल तपाईँ नआइदिनुहोस् त्यही भन्न आएको भनेर भनेको, त मलाई किन लाउने दोष, म त गएको छुइनँ,
तपाईँ सहभागी नै हुनुभएको छैन,
म सहभागी नै छुइनँ, मलाई कुनै मतलबै छैन। होइन, यो मानव अधिकारको त्यो लिली थापा भन्ने मान्छे छ नि, यिनलाई अपराध लाग्छ, यिनलाई ठुलो अपराध लाग्छ। म देवीको भक्त हुँ, मसँग न्यु खोज्ने मान्छे नि, देवीको भक्त हुँ म, सकिएका छन् यिनको हेर्दै जानुहोस्, घरमा छिटै नराम्रो घटना घट्छ। अब यो रासोपा भन्ने पार्टी पनि कब्जा बालेनले नै गर्छ। खोइ ल्याउ त, यो देखाउनु पर्यो, यहाँ छ नि मसँग। रविलाई भोलि, रवि लामिछानेलाई भोलि अगाडि बढ्न नदिनलाई, बढ्न नदिने हिसाब किताबले यो पार्टी नै, रविको पार्टी नै कब्जा गर्ने हिसाबले यो प्रतिवेदन आएको छ। भित्री षड्यन्त्र हो यो। यो कुरा घन्टेले बुझुन् क्या होला। रवि लामिछाने र मेरो केही विषयमा मत भिन्नता होला, तर सत्य कुरामा त मैले हिजो पनि बोलेको थिएँ, सफल गर्नलाई तपाईँले सहयोग गर्नुभयो, thank you Balen भनेर भनेको छ कि छैन? अनि बालेनले के भनेको छ? सेनासँग जानुहोस्, वार्ता गर्नुहोस्, संसद विघटन भएपछि मात्रै कुरा गर्नुहोस् भनेर भनेको छ कि छैन? खेल पनि सुरु गरेको बालेनले हो, खेल पनि अन्त्य गरेको बालेनले हो, सुशीला कार्कीलाई प्रधानमन्त्री बनाएको पनि बालेनले हो। लघु वित्तको सहकारीको 15,000 तिर्न नसकेर पिस खाएर आएका मान्छे हुन्छन्, घाँटीमा डोरी लिएर आएका मान्छे हुन्छन्, आगाले पोलेर अत्था अत्था गर्दै आएका मान्छे हुन्छन्। त्यस्ता मान्छेसँग पैसा उठाएर भ्याट उठाएर म के स्वर्णिम वाग्लेको काम गर्ने नोकर हुँ? म त दिँदिनँ, बन्द गरिदियोस् मेरो हस्पिटल। घन्टेका झोलेहरू के भन्छन् थाहा छ? ऋण तिर न। मैले जति ऋण कसले तिरेको छ? मेरो लोन आजसम्म डिफल्ट छैन। यत्रो लडाइँ गर्दा केपी ओलीले लागेको नि त सक्नलाई, महाप्रसाद अधिकारी नै लागेको नि नसकेको हो नि त।
डिफल्ट भएको भए त्यतिखेरै तपाईँलाई जेलमा हालिसक्यो,
मेरो त्यतिखेरै सम्पत्ति जेलमा हालिसक्थे, ब्याङ्किङ कसुर लगाएर सम्पत्ति कब्जा गरेर। किन सकेनन् भन्दाखेरि म क्लियर छु, सबै लागेको नि, बिच मान्डु लाग्यो, क्लिक मान्डु लाग्यो, मेरो खोज्न दुर्गा प्रसादलाई लिलाम गर्नुपर्छ भनेर सबै लागेको त नसकेको हो नि त, भेटेन।
कतै प्रमाण भेटेन।
अहिलेसम्म मैले ब्याज तिरिरहेको छु। अहिले असारको लागि ब्याज तिर्नलाई अहिले भर्खर यहाँ तपाईँहरू आउनुभन्दा अगाडि चार्टर एकाउन्टेन्ट बोलाएर कसरी ब्याज तिर्ने भनेर चाहिँ नि म तयारी गर्दैछु। उनीहरूको गुरुले जस्तो मैले सहकारी ठगेको छैन नि, सहकारी ठगेर राज्यबाट पैसा बुझाउने आज किसानले पैसा पाएको छैन, किसानले दुधको पैसा पाएको छैन, हामीले औषधि उपचार गरेको बिमाको पैसा पाएको छैन। अनि प्रधानमन्त्री देशको विषयमा यस्तो बोल्ने
यो देशमा सबैभन्दा धेरै ऋण लिने तपाईँ मात्र हो र दाइ?
होइन। म त के ऋण लिएको छु? मसँग त्यही 700 करोड रुपियाँ ऋण हो।
तपाईँभन्दा धेरै ऋण लिनेहरू पनि छन्,
होइन, मसँग 200 अर्ब रुपियाँ ऋण लिने होइन गोल्यान ग्रुप, शङ्कर गोल्यान
तपाईँभन्दा 100 गुणा बढी ऋण लिने पनि यो देशमा छन्, तर तपाईँलाई मात्र खेद्छन् सामाजिक सञ्जालमा।
200 गुणा किन खेद्नु मलाई? मैले 5000 मान्छेलाई रोजगारी दिएको छु, ट्याक्स बुझाएको छु, भ्याट बुझाएको छु होइन। मैले स्कुलमा मात्रै अहिले 100 जनाभन्दा बढी विद्यार्थी निःशुल्क पढाएको छु मेरो आफ्नो स्कुलमा। बाहिर अरू स्कुलमा बच्चा एडप्ट गरेर झन्डै झन्डै 45 जनाको फिस तिर्छु। झापामा स्कुल बनाइदिएको छु, मन्दिर बनाइदिएको छु।
सुरेन्द्र केसी गएर उद्घाटन गरेको भिडियो देखाएको थियौँ,
यो कुरो आउँदैन होइन। विदेशबाट लासहरू उठाएर ल्याएको छु, त्यसले गर्दाखेरि विदेशबाट अलपत्र गरेर पर्या मान्छे ल्याएको छु। मैले उसको जग्गा राखेर लिएको होइन नि धितो, मैले त मेरै प्रोपर्टी राखेर लिएको हो नि। मैले तिर्न सकिनँ भने त मेरो सम्पत्ति लिलाम गरेर लगिहाल्छ नि ब्याङ्कले, उसले मलाई तिर्दिनु पर्दैन नि। म डिफल्ट छैन, म डिफल्टर होइन, ठगेको होइन।
ऋण तिरिराख्नु भएको छ।
आजसम्म क्लियर छु, भोलि के हुन्छ मलाई थाहा छैन। यही देशको यही स्थिति हो भने त बर्बाद हुन्छ। तिमीहरू प्राइभेट हस्पिटलमा गयो भने 3% भ्याट लाउँछु, तिमीहरू प्राइभेट स्कुलमा गयो भने 3% भ्याट लाउँछु भनेको के भनेको? यहाँबाट इन्डियाका हस्पिटलमा गएर नि करोडौँ खर्च गर्छन् किडनी ट्रान्सप्लान्ट गर्दा, करोड खर्च गरेर आउँछन्, त्यसमा भ्याट लाग्नु पर्दैन। सुनिल शर्मा र मैले भएर नि निःशुल्क यहाँ किडनी ट्रान्सप्लान्ट गर्छौँ, त्यस्ता हस्पिटलहरूलाई चाहिँ भ्याट लाउने। हजारौँको सेवा गरेका छौँ हामीले फ्रीमा। तपाईँले अहिले जग्गा किनेर नि तपाईँले आफ्नो नामको जग्गा बेच्नुभयो भने नि 10% तिर्नुपर्छ ट्याक्स।
रविको भारत भ्रमणको अघिल्लो दिन प्रधानमन्त्री बालेन्द्र शाहले संसदबाट सरप्राइज दिएका छन्। देशको सम्माननीय प्रधानमन्त्रीले देशको सार्वभौम सत्ताको ख्याल नगरी नेपालले भारतको भूमि मिचेको छ भन्नु सही कि गलत?
होइन, यो त तपाईँले के बुझ्नुहोस् भने राज्यमाथि, सार्वभौमतामाथि, सार्वभौम सत्तामाथि यो जुन कुरो बोलेको छ नि, यसमा त मुद्दा लाग्नुपर्ने हो, राजकाज मुद्दा लाग्नुपर्ने हो, बालेनलाई लाग्नुपर्ने हो, होइन?
सार्वभौम सत्तामाथि। हजुर, बालेनलाई। हजुर।
एउटा कुरो म तपाईँलाई भन्छु, मैले बोलेको सुने, नेपालले भारतको भूमि मिचेको छ भनेर,
हजुर।
होइन?
हजुर, रोस्टमबाटै देशको सम्माननीय प्रधानमन्त्रीले बोल्नुभयो।
रोस्टमबाट यो मजाक गर्ने कुरो होइन नि, यो मजाक गर्ने कुरो होइन बालेनले या घन्टी पार्टीले, होइन?
हजुर,
मजाक गर्ने कुरो त देश भनेको के हो, राष्ट्रको सार्वभौमिकता भनेको के हो, त्यति पनि ख्याल गर्नु पर्दैन। त्यति कुरो अहिले म प्रधानमन्त्री भएपछि थाहा पाएँ अरे, त्यो प्रधानमन्त्री भएपछि थाहा पाएँ भन्ने मान्छेले, अहिले थाहा पाउने मान्छेले त्यतिखेर मेयर हुँदा चाहिँ नि अमेरिकन एम्बेसेडरलाई साइडमा राखेर ग्रेटर नेपालको नक्सा चाहिँ किन राखेको अरे? किन होइन ग्रेटर नेपालको नक्सा चाहिँ के बुझेर राखेको थियो अरे?
मेयरको पुरा कार्यकालभरि उहाँले ग्रेटर नेपालको नक्सा राख्नुभयो।
के बुझेर? मेरो प्रश्न बालेनजीलाई, सम्माननीय प्रधानमन्त्री त हुनुभयो तपाईँ, तपाईँलाई म के भन्छु भने मेरो प्रश्नको जवाब तपाईँ दिनुहोस् त, के बुझेर राख्नुभयो त ग्रेटर नेपालको चाहिँ? भनेपछि अब तपाईँले कहाँ कहाँ मिचिएको छ त? नेपालले मिचेको छ देखाउनु पर्यो नि त, छोड्नु पर्यो नि त, भूमि छोड्नु पर्यो। नेपालले यदि मिचेको छ भने भूमि छोड्नु पर्यो, यदि भारतले मिचेको छ भने फिर्ता ल्याउनु पर्यो नि त। जे पनि बोल्ने, राष्ट्रिय सार्वभौमिकतामाथि जे पनि बोल्ने,
देशको प्रधानमन्त्रीले
देशको प्रधानमन्त्री कि मैले बोल्न जानिनँ भनेर माफ माग्नु पर्यो, कि मलाई बोल्न आउँदैन त्यही भएर म रोस्टममा आएर बोल्न नचाहेको भन्नु पर्यो, त्यो भन्न पाइन्छ, आफ्नो बोली फिर्ता लिन पाइन्छ। होइन भने कुन सुरमा आएर, कुन तालमा आएर बोलेको? प्रधानमन्त्री भनेको कस्तो चिज हो, कस्तो पोस्ट हो, कस्तो पोस्ट हो? त्यसले गर्दाखेरि होइन कस्तो सहजै भनेको फेरि
मन्दिरको पूजा गर्न जाँदै गर्दा दुर्गा प्रसाईलाई राज्य विरुद्धको कसुरको मुद्दा लगाउने सरकारले स्वयं देशको सार्वभौम सत्तामाथि ख्यालै नगरी हाम्रो देशको सीमा पनि भारतले मिचेको छ भन्ने।
त्यही त मलाई त्यही त देखाउनु पर्यो नि, होइन भने मिचेको हाम्रो देशले भारतको सीमा मिचेको रहेछ भने नि फिर्ता ल्याउनु पर्यो, होइन भने नि
हजुर,
यो राष्ट्रघाती के मुद्दा लाग्छ नि, राजकाज राज्य विरुद्धको अपराध मुद्दामा मुद्दा लगाएर बालेनलाई पक्रिनुपर्छ।
राज्य विरुद्धको मुद्दा लाग्छ। तपाईँ मुद्दा हाल्नुहुन्छ?
होइन मुद्दा त अब हालिहाल्छन् नि, यत्रो वकिलहरू छन् त, बोल्ने मान्छे छन् त, छन् नि त, जे पाए त्यही बोल्ने। होइन मान्छेले नि, मैले त भनेको थिएँ त 2019मा तयार गरेको अर्काले तयार गरेको मान्छे लगेर चढाइदिएपछि 1 किलो पिठो किनेको छैन यार, 1 किलो नुन किनेको छैन, त्यस्तो मान्छेलाई प्रधानमन्त्री बनाएपछि त मैले भने नि खुर्सानी रोपेर स्याउ पाइँदैन नि, कागती पाइँदैन नि, कागती रोपेर स्याउ पाइन्छ। अनि रोप्यौ तिमीहरूले नेपाली जनता हो खुर्सानी, अनि तिमीहरू खोज्छौ स्याउ, कहाँबाट पाउँछौ त? एउटा कुरो तपाईँलाई म भनिदिउँ, यो सबै भारतको भूमि हो भन्न बेर लाउँदैन, यो सबै भारतको भूमि हो, हाम्रो सबै मिचेको छ भनेर भनिदियो भने के हुन्छ?
यसै विषयमा आज
भारतको एकछिन एकछिन यो बोलिदियो भने के हुन्छ?
हजुर
प्रधानमन्त्रीले यो कुरा बोलिदिनु भयो भने के हुन्छ? सबै यो भूमि चाहिँ नेपाल चाहिँ भारतको मिचिएको हो हामीले भनेर भनिदियो भने के हुन्छ? के हुन्छ भन्नु त?
देशै रहेन नि त्यसपछि।
हो कहाँ लाँदैछन् मुलुक? नेपाली सेनालाई म के भन्छु भने अहिले पनि इज्जत गर्छु, नेपाली सेना भनेको अन्तिम देश हो, म सम्मान गर्छु। तपाईँहरू के हेरेर बस्नु भएको छ? किन यस्तो मान्छेलाई तपाईँहरू गएर यस्तो प्रधानमन्त्रीलाई सल्युट गर्नुहुन्छ? तपाईँहरूलाई अप्ठ्यारो लाग्दैन, अपराध लाग्दैन? यो देशले तपाईँहरूलाई पोस्ट दिएको छ, वर्दी दिएको छ, निशानी दिएको छ, दर्जानेदी दिएको छ, शान मान सौकात दिएको छ, सुख दिएको छ। तपाईँहरू के गर्नु, के कुन तरिकाले? पृथ्वीनारायण शाहले, बडा महाराज धीराज शाह सरकारले त्यत्तिकै आर्जेको मुलुक हो, खाइ नखाइ गरेर। राजाले पनि थाहा पायो होला नि, राजा ल्याइदिन्छु भन्दै थियो त। राजा मक्क परेर बस्नुभएको छ हाम्रो ज्ञानेन्द्र राजा नि मलाई लान्छ नि बालेनले भनेर। मान्छे त देखियो नि त, आज देखियो होइन?
हजुर, यही विषयमा लिएर पूर्व राजदूत लिनाम्बर आचार्य, सीमाविदहरूले पनि बालेन गलत बोलेका हुन्, माफी माग्नुपर्छ भन्ने, तपाईँले पनि माफी माग्नुपर्छ भने तपाईँ वीरगञ्ज पूजा गर्न जाँदा राज्य विरुद्धको मुद्दा दर्ता गर्ने यही सरकार हो र यही सरकारले सदनमा उभिएर देशको सार्वभौम सत्तामाथि बोलिरहँदा देशलाई माया गर्ने दुर्गा प्रसाईले आज देशको बारेमा के बोल्छ भनेर आम जनताहरूको जिज्ञासा छ दाइ।
हो। होइन, मैले आजभन्दा 2022मा प्रेस एउटा नोट पठाएको थिएँ, डिप्लोमेटिक नोट भनेर।
कसलाई?
मैले नरेन्द्र मोदीको कार्यालयमै छ।
ए
मैले के भने लिपुलेक, लिम्पिया धुरा, कालापानी भनेको हाम्रो भूमि हो। तपाईँहरूलाई यदि मानव सरोवर जान बाटो चाहिन्छ भने म तपाईँलाई देखाइदिउँला, चाहिन्छ भने तपाईँहरू त्यो भूमि प्रयोग गर्नुहोस्, तर हामीलाई पनि यता बन्दरगाह जाने बाटो दिनुहोस्, Give and take गरौँ, सधैँलाई यो समस्याको समाधान गरौँ।
हजुर, Give and take.
जस्तो बङ्गलादेशी मोडलमा पनि भित्र पसेको बाहिर निस्केको जुन भूमिहरू छ नि, बङ्गलादेशी मोडलमा पनि सट्टापट्टा गरेर नि मिलाउन सकिन्छ, मिलाउन सकिन्छ क्या, त्यो ठुलो कुरो होइन,
हजुर, जति उनीहरूले प्रयोग गरे त्यति हामीलाई पनि प्रयोग गर्न पाउनुपर्छ, देशको लागि राम्रो हित, देशको हितको लागि हुन्छ भने त।
पाउनु पर्यो हित चाहने मान्छेले। यो के हो त, यो भनौँ न, यो कस्तो हो भने भेटे त अहिले घन्टीले, घन्टेका भोट हाल्नेहरूले भेटे त, सबै कुरा भेटे त, भ्याट भेटे, बिमा विपन्नले बिमै पाएन, गरिब नागरिकले उपचार पाएन। अब विदेशमा बसेका छोराछोरी जुन साउदी कतारमा परेका थिए, ठुला मान्छेका छोराछोरी त बाहिर छन् पढ्न, दार्जिलिङ पढ्छन्, मसुरी पढ्छन्, देहरादुन पढ्छन्, यहाँका मान्छे एलिट वर्गका छोराछोरी कहाँ नेपालमा पढाएका छन्
गरिबहरूले पैसा तिरेर प्राइभेट अस्पतालमा उपचार गर्छु भन्दा पनि 3% कर,
भन्दाखेरि भ्याट लाउँछु, तिमीहरू प्राइभेट हस्पिटलमा गयो भने 3% भ्याट लाउँछु, तिमीहरू प्राइभेट स्कुलमा गयो भने 3% भ्याट लाउँछु भनेको के भनेको,
के हो त त्यो विषयमा तपाईँको धारणा?
के भनेको त? एउटा कुरो म त मलाई सिम्पल कुरो भन्छु, यहाँबाट इन्डियाका हस्पिटलमा गएर नि करोडौँ खर्च गर्छन् किडनी ट्रान्सप्लान्ट गर्दा,
हजुर,
करोड खर्च गरेर आउँछन्, त्यसमा भ्याट लाग्नु पर्दैन?
अब भोलि यस्तै भ्याट लाग्ने हो भने त सबैजना भारत जाने भयो नि त उपचार गर्न।
तपाईँलाई म भन्छु, सुनिल शर्मा र मैले त्यही त सुनिल शर्मा र मैले भएर नि निःशुल्क यहाँ किडनी ट्रान्सप्लान्ट गर्छौँ, त्यस्ता हस्पिटलहरूलाई चाहिँ भ्याट लाउने।
हजुर,
हजारौँको सेवा गरेका छौँ हामीले फ्रीमा, हजारौँको। सुनिल शर्माले त 1000 डाक्टर पढाएको छ हौ फ्रीमा, फ्रीमा। त्यस्ता मान्छेलाई माफिया भन्ने, अनि यिनीहरू उँभो लाग्छन्,
अब यो 3% भ्याटको जुन कुरो छ नि दाइ, प्राइभेट अस्पतालमा बिमारीहरू यो सरकारलाई 3% तिर्नुभन्दा अब हामी भारत गएर उपचार गर्छौँ। 3% भनेको त तपाईँको एउटा क्यान्सरको बिमारीलाई 1 करोड जति लगभग लगभग खर्च हुन्छ। घर जग्गा बेचेर जोरेको पैसा 2-3 लाख राज्यलाई तिर्नुभन्दा बरु भारत गएर उपचार गर्छौँ भन्नसम्म पुग्छन्।
उपचार गर्छ।
अब
होइन, यहाँ त उपचार गर भनेकै होइन नि। जस्तो तपाईँलाई म एउटा कुरा भन्छु, पेट सिटी स्क्यान गर्नलाई दिल्ली जाँदाखेरि टिकट फ्री छ, नेपाली एयरलाइन्सको टिकट फ्री छ। त्यही पेट सिटी हाम्रो बिर्तामोडमा छ, पूर्वाञ्चल क्यान्सर हस्पिटल। मलाई यो सरकारले भगवतीको दर्शन गर्न जाँदा राज्यद्रोहको मुद्दा लगायो, साइबर मुद्दा लगायो। अब बालेनलाई लाग्छ कि लाग्दैन? त्यो मलाई अस्ति पक्रिने एसपी छ नि, त्यो के समथिङ सुदीप पाठकलाई यो भिडियो काटेर पठाइदिनु, लाग्छ कि लाग्दैन? म आइसी साहबलाई भन्छु, दानबहादुर कार्की साहबलाई, लाग्छ कि लाग्दैन? म नेपाली सेनाका चिफलाई भन्छु, लाग्छ कि लाग्दैन? म आम नेपालीहरूलाई भन्छु, लाग्छ कि लाग्दैन?
तपाईँ विरुद्ध त फेरि अर्को मुद्दा लाग्ने पक्का पक्की भइसक्यो। आज संसदको प्रश्नोत्तर कार्यक्रममा बालेनलाई माननीयहरूको प्रश्न थियो, मानव अधिकार आयोगको कार्की आयोगको प्रतिवेदन कहिले सार्वजनिक गर्ने? यदि मानव अधिकार आयोगको प्रतिवेदन उप कारबाही अगाडि बढेन भने हामी आन्दोलन गर्छौँ। अब बालेनले यदि त्यो मानव अधिकार आयोगको प्रतिवेदन अगाडि बढायो भने त दाइ तपाईँ सहित सबै जेल जाने पक्का भयो।
होइन, म त जेल जान तयार छु, मैले गल्ती गरेको छ भने यो कारवाही गर्नुपर्छ, तर बालेनले आफैलाई पनि गर्नु पर्यो नि, किनभने यो सुरु गरेको बालेनले हो।
बालेनको त नामै छैन त्यो प्रतिवेदन
होइन, हटाए बालेन, अरू केही मान्छेको हटाएको छ, उसको हटाएको छ, दिपी ढकालको, दिपी ढकाल उहीँ पुगेको होइन जेलमा,
हो, डिपी अर्याल,
दिपी अर्याल जेलमै पुग्यो भने त
तर 19 जना अन्य माननीयको नाम चाहिँ छ।
छ होइन, दिपी ढकाल पुगेको छ होइन, पुगेका छन् होइन, सभामुख पुग्नु भएको छन्।
हजुर,
त्यसले गर्दाखेरि तपाईँले एउटा कुरो के बुझ्नुहोस् भने यो जुन मानव अधिकारको लिली थापा भनेको मैले महान एउटा मान्छे मानेको थिएँ, अब यी बिग्रेकी मान्छे रहेछन्, यस्तो मान्छे हुँदैन। जबकि मलाई यो खेल जतिखेर मैले 12 बजी तपाईँ हामी सल्लाह गरेर फेसबुकमा लेखेको होइन, म जेनजी मुभमेन्टमा जान्छु भनेर मैले त्यतिखेरै भनेको थियो, 22 गते नै जेनजी मुभमेन्टमा म जान्छु भनेर भन्दाखेरि बालेनले 2 बजी स्ट्याटस लेखेको होइन, कुनै पनि दलका कार्यकर्ता आउने होइन, म पनि जान्न, 38 वर्ष यो 28 वर्ष मुनिका बाल बच्चाहरूको हो र कुनै पनि अभियन्ता बौलाहरू नआउनु भनेर इङ्गित गरेर लेखेको होइन।
हो,
त्यस पछाडि तनुजा पाण्डे भन्ने त्यो जेनजी अभियन्ताले बोलेको होइन, दुर्गा मलाई त फोन गरेर भनेको, दाइ तपाईँ आउनुभयो भने, ए दाइ पनि भने अङ्कल तपाईँ आउनुभयो भने हामी माइतीघर मण्डलामा तपाईँलाई कालो झन्डा देखाउँछौँ भनेपछि म आउँदिनँ छोरी भने मैले।
त्यो अगाडिको दिन मिराज ढुङ्गाना र तपाईँहरूको तस्बिर पनि भाइरल भएको थियो।
त्यो 22 गते बेलुका त मिराज ढुङ्गा र दुईजना बहिनीहरू आएर अङ्कल तपाईँ नआइदिनुहोस् त्यही भन्न आएको भनेर भनेको, त मलाई किन लाउने दोष, म त गएको छुइनँ,
हजुर, तपाईँ सहभागी नै हुनुभएको छैन।
म सहभागी नै छुइनँ, मलाई कुनै मतलबै छैन
मानव अधिकार आयोगको कुन चाहिँ चस्माले तपाईँलाई देख्यो त त्यो आन्दोलनमा?
होइन। यो मानव अधिकारको त्यो लिली थापा भन्ने मान्छे छन् नि, यिनलाई अपराध लाग्छ, यिनलाई ठुलो अपराध लाग्छ। म देवीको भक्त हुँ, मसँग न्यु खोज्ने मान्छे नि, देवीको भक्त हुँ म, सकिएका छन् यिनको हेर्दै जानुहोस्, घरमा छिटै नराम्रो घटना घट्छ।
तर सम्माननीय प्रधानमन्त्री कार्यालयमा त्यो प्रतिवेदन बुझाएको छैन, 1000 पानाको छ भनिएको छ, अझै पनि करेक्सन गरिरहेकै होला। तपाईँको मानव अधिकार आयोगलाई सिधा प्रश्न के हो त?
होइन, मेरो के हो भनेदेखि नि, मेरो कुरा के छ भने मैले कहाँ गएर बयान दिनुपर्छ म तयार होइन, तर यो प्रतिवेदनमा बालेनको पनि नाम आउनुपर्छ, डिपी अर्यालको पनि नाम आउनुपर्छ, हो कि होइन? रविलाई मात्रै दोष लगाएर हुँदैन नि त, किन रविलाई मात्रै दोष लगाएको त? जेलबाट त उसलाई निकाल्न गए, निक्लिएर ऊ आए एकछिनलाई नि, निकाल्ने मान्छे पो फटायो त, किन यिनीहरू निकाल्न गएका?
हजुर,
त्यो सङ्ग्रौला बहिनी ज्वाला सङ्ग्रौला
हामी पुगिसक्यौँ, तपाईँहरू पनि आउनुहोस् है भनेर स्ट्याटस पनि लेख्नु भएको थियो।
भनेको लेखेको होइन।
हजुर,
भनेपछि यो चाहिँ रविलाई भोलि, रवि लामिछानेलाई भोलि अगाडि बढ्न नदिनलाई, बढ्न नदिने हिसाब किताबले यो पार्टी नै, रविको पार्टी नै कब्जा गर्ने हिसाबले यो प्रतिवेदन आएको छ।
भित्री षड्यन्त्र हो यो।
भित्री षड्यन्त्र हो यो। यो कुरा घन्टेले बुझुन् क्या होला। रवि लामिछाने र मेरो केही विषयमा मत भिन्नता होला, तर सत्य कुरामा त मैले हिजो पनि बोलेको थिएँ,
हजुर, तपाईँले त पार्ट 1, पार्ट 2, पार्ट 3, पार्ट 4 भनेर प्रष्ट रूपमा जसरी मानव अधिकार आयोग र बीबीसीले रिपोर्ट सार्वजनिक गर्यो, त्योभन्दा पनि गहिराइमा गएर प्रष्ट रूपमा तपाईँले नेपाली 3 करोड नेपाली जनताले ल छर्लङ्ग हेर, कुरा यो वास्तविक चित्र यो हो भनेर देखाइदिनु भयो।
त्यसरी मैले गरेको थिएँ। होइन, निश्चय खरेलले नै भनेको छैन भित्र thank you Balen. 2 दिनको कार्यक्रम सकिएपछि 23 र 24 गतेको घटना सकिएपछि 24 गते बेलुका निश्चल खरेलले भनेको छैन, अडियो नै छ नि, भिडियो नै छ नि, छ।
अडियो नै छ त्यो तपाईँसँग छ।
Thank you Balen होइन, thank you Balen भनेर खोइ ल्याउँ त, यो देखाउनु पर्यो, यहाँ छ नि मसँग कि त्यो होइन त्यहाँ उसबाट त्यो तपाईँहरूले हालिदिनुहोस्, thank you Balen.
हजुर, तपाईँले सार्वजनिक गरेको भिडियोमा thank you Balen भित्र बसेर हामीलाई कोलाबोरेसन गरिदिनु भयो।
बालेन भित्र बसेर जेनजी मुभमेन्ट सफल गर्नलाई तपाईँले सहयोग गर्नुभयो, thank you Balen भनेर भनेको छ कि छैन?
हजुर,
अनि बालेनले के भनेको छ? सेनासँग जानुहोस्, वार्ता गर्नुहोस्, संसद विघटन भएपछि मात्रै कुरा गर्नुहोस् भनेर भनेको छ कि छैन?
वार्ता गर्नु,
खेल पनि सुरु गरेको बालेनले हो, खेल पनि अन्त्य गरेको बालेनले हो, सुशीला कार्कीलाई प्रधानमन्त्री बनाएको पनि बालेनले हो, अहिले प्रधानमन्त्री भएको पनि यो अब बालेनले आफै प्रधानमन्त्री भयो, अब यो रासोपा भन्ने पार्टी पनि कब्जा बालेनले नै गर्छ।
यो भित्री कुरो हो।
यो भित्री कुरो
जेनजी आन्दोलनको प्रतिवेदन सार्वजनिक भयो भने प्रधानमन्त्रीलाई कारवाही हुँदैन।
हुँदैन, हुँदैन। त्यसले गर्दाखेरि यो व्यवस्थै फ्याँक्नुपर्छ। यो व्यवस्था त फ्याँकियो। अब हेर्दै जानु न, अहिले त केही भएको छैन। साउन 1 गतेदेखि जब बच्चाहरूको भ्याट तिर्न थाल्छन् नि, स्कुलको फी, हस्पिटलको भ्याट तिर्न थाल्छन् नि मान्छेले, अनि बिजुलीको भ्याट तिर्न थाल्छन् नि,
हजुर हजुर,
अनि थाहा पाउँछन्। म त एउटा कुरो के भन्छु भने नि, हेर्नुहोस् कस्ता मान्छे आएका हुन्छन्, विष खाएर आएका मान्छे हुन्छन्,
यो बजेट।
हजुर।
लघुवित्तको 15,000 तिर्न नसकेर बिस खाएर,
हजुर।
लघुवित्तको सहकारीको 15,000 तिर्न नसकेर बिस खाएर आएका मान्छे हुन्छन्, घाँटीमा डोरी लिएर आएका मान्छे हुन्छन्, आगाले पोलेर अत्था अत्था गर्दै आएका मान्छे हुन्छन्। त्यस्ता मान्छेसँग पैसा उठाएर भ्याट उठाएर म के स्वर्णिम वाग्लेको काम गर्ने नोकर हुँ? म त दिँदिनँ, बन्द गरिदियोस् मेरो हस्पिटल।
हिजो सामाजिक सञ्जालमा निकै भाइरल छ यो क्लिप तपाईँको पत्रकार सम्मेलनमा बोलेको।
बन्द गरिदेऊ, म त बन्द गरिदिन्छु, कसम बन्द गरिदिन्छु। म यसको काम गर्ने मान्छे पनि होइन यिनीहरूको। म गरिब विपन्न मान्छेलाई, आगाले पोलेका मान्छे, आथा आथा भन्दै रुँदै आएका मान्छेलाई, हस्पिटलमा आएका मान्छेलाई, बिरामीलाई, मरेको लासमाथि लाग्यो भ्याट। अब हेर्नुहोस्, दबाई गर्दा सबै बाँच्छन् भन्ने छैन नि, मर्छन् पनि नि त।
हजुर।
अनि त्यो लासको मैले पैसा उठाएर पठाइदिनु। अनि यहाँ घन्टेका झोलेहरू के भन्छन् थाहा छ? ऋण तिर न। मैले जति ऋण कसले तिरेको छ?
ऋणको कुरा ठ्याक्कै गर्नुभयो दाइ। सामाजिक सञ्जालमा तपाईँलाई दुर्गा प्रसाईले यति लोन लिएको छ, यति ऋण तिर्न बाँकी छ भनेर कमेन्ट आउँछन्, तपाईँले कमेन्ट कतिको हेर्नुहुन्छ? यो ऋणको बारेमा प्रश्न भनिदिनु दाइ, के हो कुरो?
हेर्छु। मेरो यस्तो हो, मेरो लोन आजसम्म डिफल्ट छैन।
हजुर।
यत्रो लडाइँ गर्दा डिफल्ट मलाई त केपी ओलीले लागेको नि त सक्नलाई, महाप्रसाद अधिकारी नै लागेको नि, नसकेको हो नि त।
डिफल्ट भएको भए त्यतिखेरै तपाईँलाई जेलमा हालिसक्यो,
मेरो त्यतिखेरै सम्पत्ति जेलमा हालिसक्थे, ब्याङ्किङ कसुर लगाएर सम्पत्ति कब्जा गरेर। किन सकेनन् भन्दाखेरि म क्लियर छु। सबै लागेको नि, बिच मान्डु लाग्यो, क्लिक मान्डु लाग्यो, मेरो खोज्न दुर्गा प्रसादलाई लिलाम गर्नुपर्छ भनेर सबै लागेको त नसकेको हो नि त, भेटेन होइन।
कतै प्रमाण भेटेन।
अहिलेसम्म मैले ब्याज तिरिरहेको छु। यी अहिले असारको लागि ब्याज तिर्नलाई अहिले भर्खर यहाँ तपाईँहरू आउनुभन्दा अगाडि चार्टर एकाउन्टेन्ट बोलाएर कसरी ब्याज तिर्ने भनेर चाहिँ नि म तयारी गर्दैछु।
कतै पनि नमुचिएको निष्पक्ष मान्छे, कालो सूचीमा नपरेको मान्छेलाई किन सामाजिक सञ्जालमा यसरी खेद्छन्?
म त्यति सेन्सिटिभ नपरेको होइन। म उनीहरूको गुरुले जस्तो मैले सहकारी ठगेको छैन नि। सहकारी ठगेर राज्यबाट पैसा बुझाउने आज किसानले पैसा पाएको छैन,
हजुर।
किसानले दुधको पैसा पाएको छैन, हामीले औषधि उपचार गरेको बिमाको पैसा पाएको छैन। अनि प्रधानमन्त्री देशको विषयमा यस्तो बोल्ने, त्यसले गर्दाखेरि तपाईँले एउटा कुरो के बुझ्नुहोस् भने यो कुरामा त अब युवराज सफलले मुद्दा हालिहाल्छ
यो देशमा सबैभन्दा धेरै ऋण लिने तपाईँ मात्र हो र दाइ?
होइन। म त के ऋण लिएको छु? मसँग त्यही 700 करोड रुपियाँ ऋण हो
तपाईँभन्दा धेरै ऋण लिनेहरू पनि छन्,
होइन। मसँग 200 अर्ब रुपियाँ ऋण लिने होइन गोल्यान ग्रुप, शङ्कर गोल्यान
तपाईँभन्दा 100 गुणा बढी ऋण लिने पनि यो देशमा छन्, 200 गुणा।
200 गुणा।
तर तपाईँलाई मात्र खेद्छन् सामाजिक सञ्जालमा।
किन खेद्नु मलाई?
तिनीहरूले नबुझेर हो कि दाइ, बुझी बुझी तपाईँलाई अब के न्यु पाउँ कनिका चपाउँ भन्ने जस्तै गरेका हुन्।
मैले त एकछिन होइन, बुझी होइन, बुझी बुझी मैले 5000 मान्छेलाई रोजगारी दिएको छु, ट्याक्स बुझाएको छु, भ्याट बुझाएको छु होइन।
हजुर।
मैले स्कुलमा मात्रै अहिले 100 जनाभन्दा बढी विद्यार्थी निःशुल्क पढाएको छु मेरो आफ्नो स्कुलमा।
हजुर।
बाहिर अरू स्कुलमा बच्चा एडप्ट गरेर झन्डै झन्डै 45 जनाको फिस तिर्छु।
झापामा स्कुल पनि बनाइदिनु भएको छ, सुरेन्द्र केसी गएर उद्घाटन गरेको भिडियो देखाएको थियौँ।
झापामा स्कुल बनाइदिएको छु, मन्दिर बनाइदिएको छु। यो कुरो आउँदैन होइन। विदेशबाट लासहरू उठाएर ल्याएको छु, त्यसले गर्दाखेरि विदेशबाट अलपत्र गरेर परेका मान्छे ल्याएको छु होइन।
तपाईँको राम्रो कुरो देख्दैन, नराम्रो कुराको मात्र टिप्पणी गर्छ।
देख्दैन होइन, मैले उसको जग्गा राखेर लिएको होइन नि धितो, मैले त मेरै प्रोपर्टी राखेर लिएको हो नि त।
हजुर।
मैले तिर्न सकिनँ भने त मेरो सम्पत्ति लिलाम गरेर लगिहाल्छ नि ब्याङ्कले, उसले मलाई तिर्दिनु पर्दैन नि।
ती कमेन्ट गर्नेहरूले प्रश्न बुझाउन्, बुझाइदिनुहोस्।
त्यो प्रश्न बुझुन्, मैले बुझाइँदैछु, म डिफल्ट छैन, म तिम्रो बाउको जस्तो म डिफल्टर होइन, ठगेको होइन,
आफ्नो धितो ब्याङ्कमा राखेर नेपालको कानुन अनुसार तपाईँले लोन लिनुभएको, ऋण लिनुभएको, ऋण तिरिराख्नु भएको छ।
राखेर काम गरेको, लोन लिएको। आजसम्म क्लियर छु, भोलि के हुन्छ मलाई थाहा छैन। यही देशको यही स्थिति हो भने त बर्बाद हुन्छ होइन।
हजुर।
त्यसले गर्दाखेरि
अब फेरि एकचोटि बजेटमा फर्क्यौँदा यो बजेटको विषयलाई लिएर सामाजिक सञ्जालमा धेरै टिका टिप्पणी उठिरहेका छन्। यो बजेट ठिक छैन भन्ने 60% भन्दा बढी नागिसकेका छन्। यो बजेटमा डिफल्ट कुराहरू, यो बजेटमा चित्त नबुझेका मुख्य मुख्य कुराहरू के के होलान् दाइ?
होइन, यो बजेट आयो, आइसकेपछि कोही बोल्न सकेन।
हजुर। हजुर।
जब मैले हिजो पत्रकार सम्मेलन गरेर, म त काम गरेको मान्छे हो नि त, कहाँ कहाँ डिफेक्ट छ भन्ने कुरो मैले जब यो कुरो बोलिसकेपछि अनि सबै बोल्न थाले नि, अहिले सबै बोल्न थाले नि विज्ञहरू
हजुर। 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 तपाईँ बोलिसकेपछि अरूलाई पनि साहस आयो।
सबै बोल्न थाले नि। र मैले प्रदीप गिरीको भिडियो हेरेको थिएँ, त्यतिखेर बोलेको कि अमेरिकाको पिएचडीले यहाँ काम गर्दैन, यहाँ नेपालकै पिएचडी चाहिन्छ क्या, त्यो पनि माटोसँग हुर्केको पिएचडी चाहिन्छ, भूगोल बिचेको पिएचडी चाहिन्छ।
हजुर। भूगोल बुझेको पिएचडी चाहिन्छ।
एउटा कुरो कि चामल कहाँ पाइन्छ भन्दाखेरि बोरामा पाइन्छ भन्ने मान्छे, धान कहाँ पाइन्छ भन्दाखेरि बोरा धानै नचिन्ने, धानको चामल हो कि होइन भन्ने कुरो थाहा नपाउने मान्छे हो कि होइन?
हजुर।
बर्गर र पिज्जा भन्ने मान्छेले बजेट ल्याएको बजेट कस्तो हुन्छ अब थाहा पाउँदैछन् नेपालीले। सुकुम्बासी भूमिहीनको विषयमा केही आयो?
आज सम्माननीय प्रधानमन्त्रीले हामीले आयोग बनाउँदैछौँ, अब कति समय लाग्छ व्यवस्थापन हुन्छ भन्नुभएको छ।
कहिले हुन्छ? अब सकियो।
अब उहाँको भनाइअनुसार 1 वर्ष पनि लाग्न सक्छ, 2 वर्ष पनि लाग्न सक्छ भन्नुभएको हो।
होइन, त्योभन्दा अगाडि त यो सरकारै जान्छ, यो सरकारको आयु छैन। किन आयु छैन भने नि यो सरकारले चलाउनै सक्दैन। किन म सिधै भनिदिन्छु त, यो धेरै विज्ञहरू छन्, उनीहरूले सुनुन्, उनीहरूको कानमा पुगोस्। कसैले पनि व्यापार गर्दैन। झन् आज प्रधानमन्त्रीले बोल्यो नि, यसले झन् आत्तिए मान्छे, विवाद आयो नि त।
हजुर।
कुनै देशको प्रधानमन्त्री बलियो छ भने मात्रै त्यहाँ लगानी गर्छन् मान्छेले, नभए गर्दैनन्। घरको गार्जेन बलियो छ भने मात्रै मान्छेले विश्वास गर्छन्, नभए गर्दैन। डाक्टर राम्रोमा छ भने मात्रै उपचार गर्न जान्छ नि, कस्तो खालको कुरा गरेको, नभए जाँदैन नि त।
हो।
अनि यस्तो ठाउँमा लगानी गरेर जोखिम मोल्छ मान्छेले। त्यसले गर्दाखेरि यो साल यिनीहरूको 21 खरबको बजेट आएको छ।
हजुर।
यिनीहरूको उठ्ने पैसा भनेको चालु खर्च मात्रै तलबमा जान्छ 13 खरब, 4 खर्ब ब्याजमा जान्छ, 13 र 4ले 17 खर्ब भयो।
हजुर।
यिनीहरूले ढाँटेको हो
हजुर।
है, 17 खर्ब भयो।
बाँकी लोन लिनुपर्ने अवस्था आयो,
लोन लिने, लोन पनि यिनीहरूलाई दिँदैन,
विदेशी ऋण।
त्यही त विदेशी ऋण पनि दिँदैन। त्यसले गर्दाखेरि अब म भन्दैछु त 17 खर्ब, 18 19 20 21, 4 खर्ब अझै पुग्दैन।
हजुर।
यिनीहरूको जम्मा पैसा चाहिँ उठ्छ, 6 खर्ब पनि उठ्दैन, 6 खर्ब पनि उठ्दैन। अहिले जम्मै न्यु रोडका व्यापारीहरूलाई मैले बुझेको,
हजुर।
यो दसैँमा सामान नमगाउने अरे, एलसी नखोल्ने अरे,
कारण के होला दाइ? कारण चाहिँ के होला व्यापारीहरूको?
होइन नगर्ने। यस्तो टुङ्गो न बुङ्गोको सरकार छ, भोलि के हुने हो, अनि त्यहाँबाट किन गर्ने भन्छन्।
नेपालको बजेटलाई लिएर विज्ञहरू र हजुर
अब यहाँ सुन्नु न, सुनको त्यो विलासी कर 2% हटाइदियो, यता 10% बढाइदियो।
हजुर आज
आज सुनको भाउ एकैचोटि 15,000 बढ्यो भनेपछि यता हटा यस्तो गर्ने, यताबाट छेकेर झन् 5 गुणा बढी लिने।
20,500। सामाजिक सञ्जालमा त अहिलेका माननीयहरूसँग टन्न सुन्छ, भाउ बढ्यो भनेर खुसी मनाइरहेछन् दाइ।
अनि त मलाई 100 तोला सुन हामीसँग पनि होला 2-4 किलो सुन, त्यो कुरोको सुनको कुरो भएन, हो कि होइन?
हजुर हजुर
हो कि होइन? 2-4 किलै होला, त्यो सुनको त ठुलो कुरो भएन।
हजुर।
त्यो बुहारीहरूले लगाएका होलान्, छोरीहरूलाई लगाएका होलान्, त्यो अर्कै कुरा हो। त्यो लगाएर पनि त्यो महिलाहरूलाई के भन्छ, हाम्रा महिलाहरू यहाँ सुन्नु, घरको प्रयोजनको लागि हाम्रा महिलाहरू कस्ता छन्, खाइ नखाइ गरेर सुन किनेर अनि ब्याङ्कको लकरमा लगेर खुसी भएर बस्ने जात हो नेपाली।
व्यापारी प्रयोजनको लागि होइन, घर प्रयोजनको लागि। हजुर
कुरो बुझ्यो होइन?
हजुर
खाइ नखाइ गरेर सुन किनेर ल्याउँछन्, अनि सुन लगेर कहाँ राख्छन् थाहा छ?
हजुर।
लाएर हिँड्दैनन्, ब्याङ्कको लकरमा लगेर राखेर नि खुसी हुन्छ, त्यति हो।
ब्याङ्कको लकरमा पैसा तिर्छ। हजुर। महिना महिना पैसा तिर्छ।
महिना महिना पैसा तिर्छन्। हाम्रो नेपाली जात त त्यस्तो हो नि। त्यसले गर्दाखेरि सुनको कुरा छोडिदिउँ, तर यिनीहरूको नियतको कुरा हो।
हजुर
यिनीहरूको नियत देखिगयो नि प्रधानमन्त्रीको हैसियत के रहेछ। सदन किन बोल्दैनन् भनेको त त्यस्तो रहेछ नि त। हामीसँग सोधौँ न, हामी भनेको गीतामा भन्छ नि, गीतामा के छ थाहा छ लेखेको?
हजुर
हरेक प्रश्नको जवाब हुन्छ गीतामा। हामीलाई सोधौँ त हरेक प्रश्नको जवाब छ। नेपालीमा सोधौँ नि, इङ्ग्लिसमा चाहिँ आउँदैन, उर्दूमा आउँदैन, नेपालीमा सोधौँ त हरेक प्रश्नको जवाब छ मसँग। मेरो हातमा मुलुक थियो भने यो स्थिति आउँदैन थियो नि, यो स्थिति आउँदैन थियो।
हजुर।
बजेट पनि आउँथ्यो, पैसा पनि उठ्थ्यो, व्यापारी पनि खुसी हुन्थे। अब हेर्दै जाउँ न, जसरी यिनीहरू हिजो आएका थिए त्यसरी जाँदैछन्, हिजो जसरी आए त्यसरी जाने हो।
जुन हुइम आयो त्यही हुममा सकिन्छन्।
अहिले हाम्रो आन्दोलनलाई उप गर्नलाई, धेरै उ गर्नलाई मलाई थुन्ने, अब भगवान्को दर्शन गर्न जान मलाई थुनिया छ यार, यिनीहरू बौलाउनु पर्छ नि। त्यसले गर्दाखेरि अब धेरै दिन छैन, धेरै दिन छैन, ढुक्क हुनुहोस्।
त्यसो भने अन्तिम प्रश्न, यो सरकारले अहिले जलस्रोतको धनी देश नेपाल, यहाँ बिजुलीमा पनि कर लाग्यो भनेर निकै विवादित भएको विषय हो दाइ। यो विषय ठ्याक्कै तपाईँ सरकारमा हुनुभयो र तपाईँलाई सोध्नु पर्यो भने तपाईँले कसरी उत्तर दिनुहुन्थ्यो?
होइन, यो त मैले के गर्थेँ भनेदेखि नि, तिमीहरू सक्दो बिजुलीवाला,
हजुर हजुर
सक्दो कन्जप्सन गर, होइन, इलेक्ट्रिसिटी चलाऊ, डिजल र पेट्रोल कम गरौँ,
हजुर
त्यो कम भएको पैसाले बरु तिमीहरूलाई चुलो किन्नलाई सब्सटिच्युट दिन्छु, गाडी किन्नलाई सब्सटिच्युट दिन्छु, होइन?
हामी चाहिँ उत्पादन गरिदिन्छौँ, तपाईँहरू प्रयोग गर्नुहोस्।
नेपालको उत्पादन नेपालमै, नेपालको उत्पादन नेपालमै खपत गरौँ। भोलि यो नेपालमा उत्पादित भएको इलेक्ट्रिक भारतले लगेन भने के हुन्छ? अनि 50 युनिटभन्दा माथि बिजुली खपत गऱ्यो भने 13% 15% भ्याट भयो। भ्याट तिरेर कसैले गर्छ? अहिले त अब 5वटा बत्ती बाल्ने ठाउँमा एउटा बत्ती बाल्छ,
हजुर
होइन? त्यसले गर्दाखेरि जस्तो अहिले मैले महिनाको 50 लाख रुपियाँ ब्याज तिर्थेँ, अब महिनाको 50 लाखमा मेरो के थपियो भन्दाखेरि नि भ्याट भएपछि 6.5 लाख रुपियाँ थपियो कि थपिएन?
हजुर।
अनि मैले अब बत्तीहरू निभाउनु पऱ्यो कि परेन? त्यो 6.5 लाख त जोगाउनु पऱ्यो नि त। अब बत्ती निभाउँछु, कम कन्ज्युममा गर्नु पऱ्यो कि परेन? भनेपछि हामी हस्पिटललाई सुविधा दिएको छ, हस्पिटल जस्तो मान्छेलाई चाहिँ के गर्नु पर्थ्यो? ल तपाईँहरूलाई यति सुविधा छ, 25% घटाइदिएँ बिजुलीको, बाल्नुहोस्, खपत गर्नुहोस्, गाडी ल्याउनुहोस्, इभी गाडी, डिजल गाडी नचढ्नुहोस् भन्नुपर्ने ठाउँमा हेर्दै जानु न, यो जलस्रोतमा लगानी भएको कसरी डुब्दो रहेछ।